साथीहरूमा नमस्कार। आज मिति 2081 साल 1 महिना 29 गते खरिदारलाई सोधिएको प्रथम पत्रमा सोधिएको प्रश्न उत्तर जीके र आइक्यू तपाईहरु माझमा लिएर उपस्थित भइसकेको छु। र जो जो साथीहरूले खरिदारको प्रथम चरणको परीक्षा दिनुभयो उहाँहरूको सफलताको कामना व्यक्त गर्न चाहन्छु। र खरिदारको तयारी गर्दै हुनुहुने साथीहरूको लागि पनि यो पक्कै पनि महत्त्वपूर्ण हुनेछ। र जो जो साथीहरूले इक्जाम दिनुभयो उहाँहरूले एकचोटि यो प्रश्न उत्तर हेरेर पनि कति मार्क्स जति कति मिलाउनु भयो त्यो पनि तपाईँहरूले यस भिडियो मार्फत थाहा पाउन सक्नुहुनेछ। आउनु सुरु गरौँ है त। पहिलो प्रश्न रहेको छ, दिगो विकास लक्ष्यको लक्ष्य नम्बर 4 मा केसँग सम्बन्धित छ भने चाहिँ गुणस्तरीय शिक्षासँग सम्बन्धित रहेको छ। र प्रश्न 2 यस प्रकार रहेको छ, रतन्धो नाइट ब्लाइन्डनेस के को कमीको ले लाग्छ भनेर चाहिँ भिटामिन ई को कमीले चाहिँ रतन्धो रोग लाग्छ हैन। मोबाइल फोनको आविष्कार कसले गरेका हुन्? मार्टिन कुफर, हामीलाई थाहा छ हैन। सिमसार क्षेत्रको संरक्षण सम्बन्धी रामसार सूचीमा नेपालको तलका मध्ये कुन क्षेत्र सर्वप्रथम सूचीकृत भएको हो भन्ने छ। सर्वप्रथम चाहिँ कोशी टप्पु वन्यजन्तु आरक्षण रहेको छ है। त्यसै गरी सही जोडा मिलाई विकल्प छान्नुहोस् भनेको छ। विश्व जनसङ्ख्या दिवस कहिले मनाइन्छ? जुलाई 11 हैन। विश्व पर्यटन दिवस कहिले मनाइन्छ? सेप्टेम्बर 27। र विश्व वातावरण दिवस कहिले मनाइन्छ? जुन 5 मा। र विश्व स्वास्थ्य दिवस चाहिँ अप्रिल 7 मा मिलाइन्छ है। र प्रश्न नम्बर 6 यस प्रकार रहेको छ, ग्लोबल इनोभेसन इन्डेक्स 2023 को सूचीमा नेपाल कति स्थानमा पर्छ भन्ने छ। यो समसामयिकबाट सोधेको हो, 108 स्थानमा पर्छ। र साथीहरूलाई मैले एउटा अनुरोध गरेँ, यदि तपाईँहरू यस लोकसेवा पानी युट्युब च्यानलमा पक्कै पनि नयाँ हुनुहुन्छ भनेदेखि हाम्रो यस युट्युब च्यानललाई एक लाइक एक सब्सक्राइब गर्नुहुनको लागि पनि अनुरोध गर्न चाहन्छु, किनभने तपाईँहरूलाई यस्तै खालको लोकसेवा सन्दर्भ सामग्रीहरू हामीलाई बनाउनको लागि उत्प्रेरित हुने हौसला मिल्ने भएको कारणले गर्दाखेरि साथीहरूले पक्कै पनि सब्सक्राइब र लाइक गर्न चाहिँ नभुल्नु होला है। र प्रश्न 7 यस प्रकार रहेको छ, सबैभन्दा पहिले चीनको भ्रमण गर्ने नेपालका प्रधानमन्त्री को थिए भनेर चाहिँ उहाँ हुनुहुन्छ टङ्का प्रसाद आचार्य। उहाँले चाहिँ सर्वप्रथम चीनको भ्रमण गर्ने नेपालका प्रथम प्रधानमन्त्री हुन् है। त्यसै गरी प्रश्न 8 यस प्रकार रहेको छ, संयुक्त राष्ट्रसङ्घका विशिष्टीकृत संस्था र सम्बन्धित प्रधान कार्यालयको स्थानबीच जोडा मिलाई सही विकल्प छान्नुहोस् भनेर छ। यसको क को 1 को ग है, अन्तर्राष्ट्रिय हुलाक सङ्घ भनेपछि बर्न स्विजरल्यान्डमा रहेको छ। विश्व जलवायु सङ्गठन हामीलाई थाहा छ, जेनेभा स्विजरल्यान्ड होइन। विश्व पर्यटन दिवस मेट्रिन स्पेन र अन्तर्राष्ट्रिय कृषि विकास कोष रोम इटालीमा रहेको छ है। अब हामी प्रश्न 9 नम्बरतर्फ लाग्छौँ। संयुक्त राष्ट्रसङ्घमा प्रवेश गर्ने पहिलो आसियान राष्ट्र तलका मध्ये कुन हो भनेर छ। संयुक्त राष्ट्रसङ्घमा चाहिँ सबैभन्दा पहिले प्रवेश गर्ने आसियान राष्ट्र चाहिँ फिलिपिन्स हुन् है, फिलिपिन्स। प्रश्न 10 यस प्रकार रहेको छ, बङ्गलादेशका मिनिस्ट्री अफ सिपिङका राज्य मन्त्री खालिद महमद होइन चौधरी स्थल मार्गबाट नेपाल कहिले आएका थिए भन्ने छ, 2080 चैतमा है। त्यस्तै गरी निम्न भनाइहरू अध्ययन गर्नुहोस् र सही विकल्प छान्नुहोस् भन्ने प्रश्न रहेको छ। यसमा चाहिँ एक ठिक तर दुई बेठिक भन्ने छ है, एक चाहिँ ठिक छ, दुई बेठिक छ। अब हामी प्रश्नतर्फ पढ्छौँ है त। लुम्बिनी प्रदेशमा 12 जिल्ला रहेका छन् र यसको कुल क्षेत्रफल 22,288 वर्ग किलोमिटर रहेको छ, यो चाहिँ सही रहेको छ है। र क्षेत्रफलको आधारमा सुदूरपश्चिम प्रदेशको सानो जिल्ला बझाङ भन्ने चाहिँ यो चाहिँ के रहेको छ त, गलत रहेको छ। प्रश्न 12 यस प्रकार रहेको छ, क्षेत्रफलको आधारमा सानो महादेशबाट ठुलो महादेशको क्रम कुन सही छ भनेको छ। सबैभन्दा सानो महादेश भनेको युरोप, अन्टार्क्टिका, दक्षिण अमेरिका र उत्तर अमेरिका होइन। सबैभन्दा सानो महादेशबाट ठुलो युरोप, अन्टार्क्टिका, दक्षिण अमेरिका र उत्तर अमेरिका रहेको छ है। अब हामी प्रश्न 13 तर्फ लाग्छौँ। देश र महादेशको आधार जोड मिलाउनुहोस् भनेको छ। 1 को ग होइन, लातभिया भनेको चाहिँ हाम्रो कहाँ पर्छ त, युरोपमा पर्छ। लिबिया अफ्रिकामा पर्छ र टर्की चाहिँ 3 को ख एसियामा पर्छ है। यसरी हामी सही जोडा मिलाउन सक्छौँ।
प्रश्न 14 यस प्रकार रहेको छ, क्याल्डेरा केसँग सम्बन्धित छ भनेर चाहिँ यो चाहिँ ज्वालामुखीसँग रिलेटेड रहेको छ है। प्रश्न 15 यस प्रकार रहेको छ, तलका भनाइहरू अध्ययन गर्नुहोस् र ठिक बेठिक छुट्याउनुहोस् भनेको छ। दुई ठिक तर एक बेठिक भनेको छ है। दुई चाहिँ ठिक छ अरे, एक चाहिँ गलत छ अरे होइन। थारू मरुभूमि युरोप महादेशमा पर्दछ भनेर चाहिँ गलत छ। एन्डिज पर्वत श्रृङ्खला चाहिँ अमेरिकामा पर्छ, यो चाहिँ के छ त सही रहेको छ है। प्रश्न 16 यस प्रकार रहेको छ, एसिया महादेशमा कतिवटा भूपरिवेक्षी राष्ट्र छ? 12वटा। राणाकालमा फौजदारी प्रकृतिको मुद्दा मामिला हेर्ने न्याय सम्पादन गर्ने अड्डालाई के भनिन्थ्यो? इटा चपली भनिन्थ्यो है। प्रश्न 18 यस प्रकार रहेको छ, फ्रान्सको राज्य क्रान्तिको नारा के थियो भनेको छ, समानता, स्वतन्त्रता र भ्रातृत्व रहेको छ। प्रश्न 19 यस प्रकार रहेको छ, पिरामिडको खास अर्थ बारेमा तलका भनाइ अध्ययन गरी सही विकल्प छान्नुहोस् भनेको छ। 1 र 2 दुवै के छ त सही रहेको छ। तत्कालीन मिश्रका राजाहरूले नाइल नदीको किनारमा विकास गरेको सभ्यता, तत्कालीन मिश्रका राजाहरूको चिहान होइन, यो दुवै के छ त सही रहेको छ। र साथीहरूलाई फेरि मैले अनुरोध गरेँ, पक्कै पनि तपाईँले यस युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने एक लाइक र एक सब्सक्राइब गर्नुहोला है। र अब हामी 20 प्रश्नतर्फ लाग्छौँ। जोडा मिलाई सही विकल्प छान्नुहोस् भनेको छ। 1988मा चाहिँ प्रचण्ड गोर्खा पर्व होइन, 1987मा लाइब्रेरी पर्व र 1977मा चाहिँ मकै पर्व र 1981मा चाहिँ हाम्रो के छ त दास प्रथा उन्मूलन रहेको छ है। ल प्रश्न नम्बर 31 तर्फ लाग्छौँ। सिद्धार्थ गौतमको जीवनसँग जोडिएर आउने मायादेवीलाई नामले पनि सम्बोधन गरिन्छ। कुन नामले? महामाया नामले पनि सम्बोधन गर्न सकिन्छ। विक्रम 2015 सालको आम निर्वाचनमा देशभर कति निर्वाचन क्षेत्र रहेको छ भनेर चाहिँ 109 निर्वाचन क्षेत्र रहेको थियो। प्रश्न 33 यस प्रकार रहेछ, विश्व बैङ्कबाट सार्वजनिक गरिएको प्रतिवेदन अनुसार 2024मा नेपालको आर्थिक वृद्धि दर कति प्रतिशत हुने अनुमान गरिएको छ? 3.3%। सङ्गीतको आधार तलका मध्ये कुन वेदलाई मानिन्छ भनेर छ सामवेदलाई है। प्रश्न 35 यस प्रकार रहेको छ, नेपालमा लाभ लागत लगायतका विविध विश्लेषणहरूको आधारमा आयोजना बैङ्क, प्रोजेक्ट बैङ्क निर्माण गर्ने कार्य तलका मध्ये कुन निकायको हो भनेर चाहिँ यो चाहिँ राष्ट्रिय योजना आयोग रहेको छ। प्रश्न नम्बर 36 तर्फ जान्छौँ। नेपालमा बोलिने प्रमुख 5 भाषाहरूमा बढीदेखि कमको क्रम तलका मध्ये कुन सही छ भनेर छ। नेपालमा सबैभन्दा धेरै बोलिने भनेको नेपाली, दोस्रोमा मैथिली, तेस्रोमा भोजपुरी, चौथोमा थारू र पाँचौँमा के रहेको छ त तामाङ रहेको छ। अब हामी प्रश्न नम्बर 37 तर्फ लाग्छौँ है। विक्रम 2079 सालको मदन पुरस्कार कुन कृतिलाई प्रदान गरिएको थियो? यही छन् है। प्रश्न 38 तर्फ जान्छौँ। समूह आईसँग समूह आईआईको जोडा मिलाई सही विकल्प रोज्नुहोस् भन्ने रहेको छ। छिन्नमस्ता कुन जिल्लामा पर्छ भन्दाखेरि सप्तरी है। 2 को ख चन्द्रनाथ मन्दिर चाहिँ हाम्रो कहाँ पर्छ? जुम्ला। 87 धाम हाम्रो कहाँ पर्यो? झापा। र 4 को ग भनेपछि 4 को क बागेश्वरी मन्दिर चाहिँ कहाँ रहेछ त? बाँके है। प्रश्नलाई एकचोटि फेरि दोहोऱ्याउन चाहे, छिन्नमस्ता सप्तरी, चन्द्रनाथ मन्दिर जुम्ला, 87 धाम झापा र बागेश्वरी मन्दिर चाहिँ बाँकेमा रहेको छ है। बागेश्वरी मन्दिर बाँके है, बाबा रहेको छ। 39 प्रश्नतर्फ लाग्छौँ। सन् 2024 को 29 होइन 19th United Nation Climate Change Conference कहाँ हुने तय भएको छ भने चाहिँ यो चाहिँ बाकु अजरबैजानमा रहेको छ है। प्रश्न 40 यस प्रकार रहेको छ, नेपालको राष्ट्रिय जनगणना 2078 अनुसार कुल जनसङ्ख्या कति प्रतिशत 15 देखि 59 वर्ष उमेरका रहेका छन् भनेर चाहिँ 61.96% रहेको छ है। अब हामी आइक्यू खण्डतिर लाग्छौँ। यो आइक्यू चाहिँ तपाईँहरूले यहाँनिर सोलुसन यसको सही एन्सरहरू के के रहेको छ यहाँनिर उल्लेख गरेको छ, हजुरहरूले पज गर्दै हेर्न सक्नुहुनेछ है।
ल, सम्पूर्ण साथीहरूलाई धेरै धेरै धन्यवाद। यो भिडियो सुरुदेखि अन्तसम्म हेर्नुभयो र पक्कै पनि एक लाइक र एक सब्सक्राइब गर्नुभयो होला भन्ने मैले अपेक्षा लिएको छु। र हामी यस लोकसेवा पाण्डे युट्युब च्यानल मार्फत नायब सुब्बा, खरिदार, शाखा अधिकृत लगायत विभिन्न ब्याङ्किङ होइन, वनरक्षक, कम्प्युटर अपरेटर लगायत सम्पूर्ण परीक्षार्थीहरूको लागि चाहिँ केन्द्रीकृत भएर चाहिँ हामीले यो भिडियो बनाएका छौँ र बनाउने क्रम जारी नै छ। सम्पूर्ण साथीहरू हाम्रो यस युट्युब च्यानलमा जोडिनु होला है। हाम्रो यसमा चाहिँ विभिन्न समसामयिक भिडियोहरू पनि आउनेछ भन्ने कुरो पनि जानकारी गराउन चाहे र हाम्रो युट्युब च्यानलमा सधैँ जोडिनु होला है। तपाईँलाई मेरो साथ सपोर्ट रहनेछ भन्दै अर्को भिडियो बेच्ने बाचाका साथ बिदा हुन चाहन्छु। हस्त, धन्यवाद।